हामीले प्रधानमन्त्रीजीलाई भेटेर यो कार्य छिटो सम्पन्न होस् भन्नुको निम्ति हाम्रो पार्टीको तर्फबाट शुभकामना सहित चाहिँ हामीले केही 19वटा हाम्रा बुँदासहितको हामीले प्रस्तुत गरेका छौँ। त्यसो गर्ने क्रममा उहाँ हाम्रो पार्टीको तर्फबाट शहीद तथा बेपत्ता परिवार र द्वन्द्व प्रभावित परिवारको सम्बन्धी विभाग छ, त्यसको चाहिँ प्रमुख राजु नेपाली हुनुहुन्छ र उहाँले र म संयोजकको तर्फबाट हामीले संयुक्त रूपमा आज प्रधानमन्त्रीले त्यो हामीले पेश गरेका छौँ। यसको मूल सार चाहिँ के हो भने 18 वर्ष भइसक्यो शान्ति प्रक्रियामा देश अगाडि बढेको, तर संविधान बन्यो, सेना समायोजन भयो, तेस्रो जुन पक्ष थियो सङ्क्रमणकालीन न्याय सम्बन्धी सत्यनिरूपण तथा मेलमिलाप आयोग र बेपत्ता आयोगको काम सम्पन्न गरेर देशमा दिगो शान्ति मेलमिलाप कायम गर्ने काम बाँकी छ। त्यसले यो काम चाहिँ अब जसरी पनि पुरा गर्नुपर्छ। यो कुनै पार्टी विशेषको, समूह विशेषको चाहिँ यो होइन। त्यसैले हामी सबै मिलेर यसलाई सम्पन्न गरौँ भन्ने हाम्रो पार्टीको मुख्य चाहिँ धारणा हो र त्यही हामीले व्यक्त गरेका छौँ। यसमा हाम्रो मुख्य सुझाव हामीले के दिएका छौँ भने यो चाहिँ सहमति बिना यो हुँदैन, किनकि हाम्रो शान्ति प्रक्रिया एउटा विशिष्ट प्रकृतिको छ। यो एउटा पक्षले जितेको अर्कोले हारेको होइन। हामी दुवैले एउटा सहमति गरेर आएको हुनाले त्यति बेलाका द्वन्द्व र दुई पक्ष थियौँ, वास्तवमा तीन पक्ष थियो। राजतन्त्रलाई त हामीले दुवै पक्ष मिलेर अन्त्य गऱ्यौँ तीन पक्षमा। त्यसबाहेकका चाहिँ दुईवटा संसदीयवादी शक्तिहरू र तत्कालीन माओवादी शक्ति नै अहिले चाहिँ राजनीतिका विभिन्न नाउँबाट विभिन्न धारमा चाहिँ अहिले छन्। त्यसैले यी दुईवटा शक्तिहरू मिलेर मात्रै यो सम्पन्न हुनसक्छ भन्ने कुरालाई ध्यान दिँदै यसको निम्ति चाहिँ यो सङ्क्रमणकालीन न्यायभन्दा मान्छेले कानुनी जस्तो कुरा मात्रै बुझ्छन्, कानुनी मात्रै कुरा चाहिँ होइन, यो चाहिँ राजनीतिक कानुनी चाहिँ प्रक्रिया हो। त्यसैले अब यी आयोगहरू निर्माण गर्दाखेरि दलीय अथवा चाहिँ सङ्कीर्ण सोचको आधारमा होइन कि राष्ट्रिय अन्तर्राष्ट्रिय एउटा विश्वसनीयता भएका त्यस्ता व्यक्तित्वहरूको नेतृत्वमा यसलाई सम्पन्न चाहिँ गरिनुपर्छ र सङ्क्रमणकालीन न्यायका जुन अन्तर्राष्ट्रिय मान्यता छन् र त्योभन्दा पनि अझ बढी यो प्रक्रिया हाम्रो आफ्नै नेपालीहरूको मौलिक प्रक्रिया भएको हुनाले हामीले यसको नामै सत्य निरूपण तथा मेलमिलाप आयोग भनेका छौँ। सत्यको अन्वेषण गर्ने, तथ्य पत्ता लगाउने, त्यसको जानकारी सम्बन्धित पक्षहरूलाई दिने र पीडितहरूलाई चाहिँ परिपूरणको व्यवस्था गर्ने र गैर न्यायिक ढङ्गले त्यस्तो चाहिँ केही गतिविधि भएको छ भने त्यसलाई सङ्क्रमण न्याय अन्तर्गत नै त्यसलाई सम्बोधन गर्ने र अन्त्यत चाहिँ मेलमिलाप कायम गर्ने, दिगो शान्ति कायम गर्ने र अगाडि बढ्ने भन्ने हो। त्यसैले यिनै कुरालाई केन्द्रमा राखेर हामीले चाहिँ 19 सूत्रीय हाम्रा मागहरू प्रस्तुत गरेका छौँ। प्रधानमन्त्रीले सकारात्मक ढङ्गले ग्रहण गर्नुभएको छ। हाम्रो विश्वास के छ भने अब हामीले कुनै पक्ष विपक्ष नभनिकन यसलाई चाहिँ छिटो समाधान गर्नुपर्छ। अनि त्यसैले यसको सारै सत्य निरूपण र मेलमिलाप भनेको चाहिँ सत्य चाहिँ आउनु पर्यो। किन युद्ध क्रान्ति परिवर्तन भनेको चाहिँ दुई पक्षको बिचको द्वन्द्व हुने क्रममा जानेर नजानेर हत्या हिंसा हुन चाहिँ पुग्छ। त्यसो भएको हुनाले त्यसलाई चाहिँ एउटा अपराधी ढङ्गले निजी स्वार्थको निम्ति भएको हत्या हिंसा नभइकन राजनीतिक क्रान्तिकारी परिवर्तनको क्रममा दुईवटा समूह बिचको चाहिँ द्वन्द्वको क्रममा भएको हुनाले त्यसलाई चाहिँ फरक ढङ्गले हेर्नुपर्छ। परम्परागत न्याय को अपराधको परिभाषामा राखेर त्यसलाई हेर्न मिल्दैन। त्यसो भएको हुनाले यसलाई चाहिँ पुरानो न्यायिक प्रक्रिया पुरानो अदालतबाट होइन कि सङ्क्रमणकालीन न्याय सम्बन्धी नै यो जुन आयोग बन्छ त्यसैलाई न्यायिक अधिकार पनि हुन्छ र त्यसले निरूपण गर्नुपर्छ र मेलमिलाप हुन्छ भन्ने हो। पछिल्लो उदाहरण भनेको त दक्षिण अफ्रिका हो। त्यसैले हामीले पनि त्यही मोडेलमा गरेको हुनाले यसलाई चाहिँ अनावश्यक ढङ्गले केही मान्छेले गिजो ल्याएर र फेरि पुरानै प्रक्रियातिर फर्काउन खोज्छन्, त्यो भनेको शान्तिलाई पुरा नगरिने तरिका हो। त्यसरी चाहिँ जानु उपयुक्त छैन। गत 18 वर्षले पनि त्यो पुष्टि गरिसक्यो र अहिले अब अलिकति कानुनी छिद्र त जहाँ पनि हुन्छन् हेर्नु। त्यसैले मुख्यतः राजनीतिक इच्छा शक्ति भयो भने यसलाई चाहिँ मेलमिलापमा टुङ्ग्याउन चाहिँ सकिन्छ।